माइक्रोसफ्ट अफिस एक्सेलमा यदि कुनै नम्बरलाई वर्डमा कन्भर्ट गर्न चाहनुहुन्छ, यदि त्यसो हो भने आजको यो भिडियोमा हामी यसको बारेमा सिक्नेछौँ। योभन्दा अगाडि मैले टिकटक फेसबुकमा एउटा रिल्स बनाएर अपलोड गरेको थिएँ, जसमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको छ माइक्रोसफ्ट अफिस एक्सेलमा यो नम्बरलाई चाहिँ वर्डमा कसरी कन्भर्ट गर्न सकिन्छ, यसको फुल ट्युटोरियल चाहियो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। यसर्थ आज मैले यो भिडियो बनाएको छु। यसमा चाहिँ स्टेप बाई स्टेप नम्बरलाई वर्डमा कन्भर्ट गर्ने तरिकाको बारेमा तपाईहरुलाई बताएको छु। यदि तपाईले यो भिडियो अन्तिमसम्म नछुटाई हेर्नुभयो भने चाहिँ नम्बरलाई वर्डमा कसरी कन्भर्ट गर्न सकिन्छ यो तरिकाको बारेमा तपाईले थाहा पाउन सक्नुहुनेछ। यदि तपाईले भिडियो हेरिसकेपछि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न पनि बिल्कुलै नभुल्नुहोला, किनभने तपाईको एउटा सानो सपोर्टले हामीलाई थप भिडियो बनाउन मोटिभेट गर्नेछ है त। ल अब सुरु गरौँ। जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले एउटा फर्मेट बनाएर राखेको छु, जुन फर्मेटमा चाहिँ नम्बरलाई वर्डमा कसरी कन्भर्ट गर्ने त्यसको बारेमा छ। जस्तो मैले यहाँ इक्वल टाइप गरेर NUM, जस्तो NUM type गरेँ भने नम्बर टु वर्ड भनेर यहाँनिर एउटा भिबिए कोड हुन्छ अथवा फङ्सन हुन्छ, त्यो फङ्सनले काम गर्नेछ। मैले यसमा डबल क्लिक गरेर यो नम्बरमा सेलेक्ट गरेर यसलाई ब्राकेटले क्लोज गरेर इन्टर गरेँ भने चाहिँ यो नम्बर के भएको छ त भन्दाखेरि वर्डमा कन्भर्ट भएको छ। तर यदि तपाईँ पहिलोपल्ट यो काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको नम्बर टु वर्ड भन्ने जुन फङ्सन हुन्छ तपाईँकोमा त्यो सो हुँदैन है त। त्यो कसरी गर्ने त म त्यसको तरिकाको बारेमा पनि बताउने छु। तर तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो नम्बरलाई चाहिँ वर्डमा कन्भर्ट गरिएको, जसमा चाहिँ 78,965 भनेर लेखिएको छ। अब मैले यो सेलको लास्टमा गएर डबल क्लिक गरेँ भने चाहिँ यहाँ के भएको छ त भन्दाखेरि सबै जति पनि नम्बर छ यो नम्बर के भएको छ भन्दाखेरि वर्डमा कन्भर्ट भइसकेको छ है त। ल अब यो कसरी गर्ने त? अब त्यसको लागि एउटा भिबिए कोड चाहिन्छ। त्यो भिबिए कोड चाहिँ यदि तपाईँ युट्युबबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ है त। त्यहाँबाट डाउनलोड गर्नुभयो भने यसको फाइल कस्तो देखिन्छ त भन्दाखेरि यस्तो प्रकारको एउटा कोड देखिन्छ। यो कोड तपाईँले के गर्नुपर्छ त भन्दाखेरि कपी गरेर आफ्नो एक्सेल फाइलमा राख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ सेलेक्ट अल गर्छु, सेलेक्ट अल गरिसकेपछि कन्ट्रोल सी गर्छु र सी गरिसकेपछि के गर्छु भन्दाखेरि यसलाई कपी गरिसकेको छु। अब मैले एक्सेलमा यो फाइललाई चाहिँ पेस्ट गर्नेछु है त। ल यहाँबाट हटाइदिन्छु। तपाईँले यो सबै फाइललाई चाहिँ यसरी हटाइदिनु होला। जस्तो मैले एक्सेललाई पनि यहाँबाट हटाइदिन्छु। ल मैले यहाँनिरबाट यसलाई चाहिँ हटाइदिन्छु, डन सेभ गर्छु। अब मैले के गर्छु भन्दाखेरि एक्सेल फाइल खोल्छु। एक्सेल फाइल खोलिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब हामीले के गर्नेछौँ भन्दाखेरि मैले यहाँनिर इक्वल टाइप गरेर NUM type गरेँ भने चाहिँ नम्बर टु वर्ड भनेर यो फङ्सन हुन्छ। यो फङ्सन अहिले सो भएको तपाईँले देख्न सक्नुहुन्न है। तपाईँकोमा पनि यस्तै प्रकारको इन्टरफेस देख्न सकिन्छ, किनभने तपाईँले पनि अहिलेसम्म भिबिए कोड राख्नुभएको छैन भने चाहिँ नम्बर टु वर्ड भन्ने जुन फङ्सन हुन्छ त्यो राख्नुभएको छैन भने चाहिँ यो प्रकारको इन्टरफेस तपाईँकोमा पनि सो हुनेछ। अब हामीले के गर्छौँ त भन्दाखेरि जस्तो मैले यहाँनिर वर्ड फाइल के अरे एक्सेल फाइल खोलेको छु। अब त्यसपछि के गर्नुपर्छ त भन्दाखेरि अल्ट प्लस F11 press गर्नुहोस् र अल्ट प्लस F11 तपाईँले प्रेस गर्नुभयो भने चाहिँ यो प्रकारको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि इन्सर्टमा गएर मोड्युल भनेर यहाँ लेखेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ है त। ल अब यसमा क्लिक गरिसकेपछि बुक वान मोड्युल वान कोड भनेर यहाँ लेखिएको तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ क्लिक गरेर के गर्नु होला भन्दाखेरि अघि जुन कोड हामीले कपी गरेका थियौँ त्यो कोडलाई चाहिँ तपाईँले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। यो सबै कोडहरू चाहिँ यसरी देखिन्छ। अब तपाईँले के गर्नुपर्छ त भन्दाखेरि फाइलमा गएर यो फाइललाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि सेभ गर्नुपर्छ। सेभ बुक वान भनेर लेखेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले जस्ट इक्जाम्पलको लागि अहिले के गर्छु भन्दाखेरि डाउनलोड भन्ने अप्सनमा भन्दा पनि म के गर्छु भन्दाखेरि डेस्कटपमा सेभ गर्छु है। डेस्कटपमा के गर्छु भन्दाखेरि NUM number to word भनेर मैले यहाँ लेखेको छु। अब यसमा चाहिँ फाइल नेम चाहिँ तपाईँले जे राख्दा पनि फरक परेन, तर फाइल सेभ एस टाइप भनेर लेखिएको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले म्याक्रो वर्कबुक होइन कि तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँले एक्सेल म्याक्रो इनेबल बुक भनेर वर्कबुक भनेर लेखेको देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला र त्यसपछि के गर्नुपर्छ त भन्दाखेरि सेभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँबाट यसलाई पनि हटाइदिनुहोस् र त्यसपछि यो फाइललाई पनि के गर्नुहोस् भन्दाखेरि सेभ गर्नुहोस् है। सेभ एस टाइप गर्नुहोस् र त्यसपछि मैले यहाँ सेभ गर्छु अथवा तपाईँले यो अघिको फाइल र यो जुनसुकै ठाउँमा सेभ गर्दा पनि फरक पर्दैन। मैले यहाँ नाम अलरेडी जुन छ त्यसैलाई रहन दिएँ। सेभ एस टाइपमा तपाईँले के गर्नुहोला भन्दाखेरि एक्सेल म्याक्रो इनेबल वर्कबुक भनेर लेखिएको छ, यसमा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ।
अब मैले यसलाई हटाइदिन्छु। अब मैले त्यसलाई हटाइदिइसकेको छु। अब हामीले अघि सेभ गरेको फाइल कहाँ छ भन्दाखेरि हाम्रो डेस्कटपमा छ, नम्बर टु वर्ड भनेर लेखिएको छ। अब यहाँ चाहिँ हाम्रो यो फाइल आएर बसेको छ। अब चाहिँ डेस्कटपबाट मैले यो फाइल ओपन गरिसकेको छु। यसमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि नम्बरमा भएको कुरालाई वर्डमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। त्यसको लागि जस्तो मैले एउटा सानो फर्मेट बनाउँछु। ल, मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि यसरी एउटा नम्बर फर्मेट बनाएको छु। यसलाई म अलिकति सहज होस् भनेर बोल्ड पनि गरिदिन्छु है त। ल, एउटा नम्बर राखिसक्यौँ। अब चाहिँ तपाईँको यो एक्सेलमा चाहिँ के गर्नेछ त भन्दाखेरि नम्बर टु वर्ड भन्ने फङ्सनले राम्रोसँग काम गर्नेछ। अब मैले यहाँ के गर्छु भन्दाखेरि इक्वल टाइप गर्छु NUMBR number to word भनेर। यो फङ्सन चाहिँ अब यहाँ अलरेडी वर्क भइसकेको छ अथवा काम गर्न थालिसकेको छ। अब मैले यसमा यो सेल रेन्जमा क्लिक गर्छु र त्यसपछि यहाँनिर ब्राकेट क्लोज गरेर इन्टर गऱ्यो भने चाहिँ यो प्रकारको तपाईँले वर्ड देख्न सक्नुहुनेछ। नम्बरलाई हामीले के गरेका छौँ, वर्डमा कन्भर्ट गरेका छौँ। 4,56,123 भनेर लेखिएको तपाईँले यसमा देख्न सक्नुहुन्छ। अब यसमा तपाईँले डबल क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो सबै जति पनि नम्बर छ यो नम्बर के भएको छ त भन्दाखेरि वर्डमा कन्भर्ट भएको तपाईँले यसरी देख्न सक्नुहुन्छ है त। जस्तो यहाँ तपाईँको यो जति नम्बर थप्दै जानुहुन्छ अब तपाईँले यो यसरी नै के हुँदै जानेछ भन्दाखेरि सो हुँदै जानेछ है त। ल, यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि माइक्रोसफ्ट अफिस एक्सेलमा कुनै नम्बरलाई चाहिँ वर्डमा यसरी कन्भर्ट गर्न सक्छौँ। यदि तपाईँले यो कोड राख्दै गर्दाखेरि अथवा फाइलहरू बनाउँदै गर्दाखेरि कुनै पनि कन्फ्युजन छ अथवा तपाईँकोमा यो कोडले काम गरेको छैन अथवा अन्य कुनै समस्या छ भने पनि तपाईँले भिडियोको जुन भिडियो छ यो भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ अथवा तपाईँलाई अन्य कुन प्रकारको भिडियोहरू चाहिन्छ त्यसको बारेमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र कुनै समस्या छ भने चाहिँ अझै पनि तपाईँले कमेन्ट गर्नुहोला, हामी त्यसलाई समाधान गर्नेछौँ है त। ल, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने तपाईँ यस्तै कम्प्युटर लर्निङ र टेक नलेजसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हामीले यस्तै प्रकारका भिडियोहरू यो च्यानल मार्फत पोस्ट गर्ने गर्दछौँ, जुन भिडियो तपाईँले सहजै हेर्न सक्नुहुनेछ है त। ल, thanks for watching this video and don't forget to subscribe.